ल ज्वरो आयो। ल ल ल ल, म आउँदै गर्छु है, अहिले चाहिँ जान्छु ल। कस्तो राम्रो यो मेरो नानी।
छैन है छैन।
डबल पाट है साथी हो, केरा पातीले भइछिन्छ। ल यो घर कसको आलेको? खाना खानु भएको? तरकारी चाहिँ क्या हो त? खेत लगाएको है त। गाउँमा बोट हो, देख्न सक्नुहुन्छ। होइन, फिल्ममा त गीत गाउँदै काम गर्दा नि कस्तो
बास्ना आइरहेको छ।
हेलो, नमस्ते सबैजनालाई, welcome back to my channel। स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको भिडियोमा। मेरो भ्लगमा चाहिँ आज स्पेसल गेस्ट चाहिँ हाम्रो रोसिकाजी। रोसिकाजी यता हेर्नुहोस् त, हाई गर्नुहोस्। रोसिकाजी यता हाम्रो कमला दिदी लाहानबाट, पुरै लाहानबाट आएछ हाम्रो दिदी। सो म यहाँ गाउँ टुर गराउँदैछु। यो चाहिँ हाम्रो आलुसोरा गाउँ भनिन्छ। आलुसोरा, आलसोरा। यो आलसोरा नाम कसरी भयो के भयो म पनि कन्फ्युज हुन्छु, कुन तरिकाले चाहिँ यो ठाउँलाई आलसोरा राख्यो भनेर। यो चाहिँ हाम्रो गाउँभन्दा अलिकति यता छुट्टै, यहाँ चाहिँ धेरै जस्तो प्रजाहरू छ। प्रजा चेपाङ कतिलाई थाहा नहुन सक्छ यो तलबाट। सो म चाहिँ यहाँ उहाँहरूलाई गाइड बनेर चाहिँ उहाँहरूलाई गाइड गर्दैछु। उहाँ कमलाजी, यता रोसिकाजी, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, ठुलो मम्मीको जेठी छोरी। उहाँ चाहिँ मेरो दिदीको छोरी हुनुहुन्छ। यता हेर रोसिका, डबल पाट। वाउ, कस्तो राम्रो यो मेरो नानी।
छैन है छैन।
डबल पाट।
नाकै सिकाउनु।
डबल पाट। यो चाहिँ केरा है साथी हो, केरा। केराको भातले भइछिन्छ लौ लौ मै केराको पातले भइछिन्छ लौ लौ मै च्याङलौ हुन्छ। गोरु राजा।
गोरु हो, मैले बुझाएन।
ओए गाई पो रहेछ यार, म त यसको त दुइटा झुन्डेको छैन रहेछ। बाख्रा।
होइन बर्गुला हाम्रो।
बर्गुला, ए बर्कुला।
बाख्राको गु के।
ए
उता बर्गुला।
लुक it, यो चाहिँ बोका रहेछ भाइ। लुक बा, घाँस खान हो, घाँस खा। ल यो चाहिँ हाम्रो फुन्तुरे दाईको घर हो है, फुन्तुरे, हाम्रो गाउँको फुन्तुरे दाईको घर। ल हेर यो तलबाट भ्यू। लुक, घाम बल्ल बल्ल निस्कन लाखा। त्यो तल चाहिँ नारायणी, त्यो पारी चाहिँ तनहुँ जिल्ला। यो घरमा को छ? यो घर कसको? आलेको। ऊ माथि गान्डे कान्छाको, त्योभन्दा माथिपट्टि छ यो एउटा घर। साथीहरू, हावा लास्टै चिसो चलेछ अनि मलाई नाकमा सिगान आएकै आयो भएको छ। यास, अब यहाँबाट हामी फेरि तल जानेछौँ। हजुरहरूलाई हाम्रो आलुसरा गाउँ देखाउनेछौँ। ओके होइन त रोसी, कस्तो लागिरहेको छ तिमीलाई?
राम्रो लागेछ।
अनि लाहानको मान्छे यहाँ आउँदा के कस्तो भइरहेको भनिदेऊ न। त्यहाँ त सम्मै हुन्छ है, जतासुकै डाँडा देख्दैन होइन? यहाँ त डाँडै
भित्र जानुपर्छ डाँडा देख्न।
यहाँ त डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा।
स्ट्रगल गर्नुपर्छ।
हो त, लास्टै जाडो लागिरहेछ अरे, हावा एकदम चलिरहेछ। रातो घर देखेको त्यो भन्दा नि उतापट्टि सम्म चाहिँ हामी हजुर देखाउनु चाहिँ यो चाहिँ पुरै सिन्जाङ डाँडा हो है। यो हुस्सु लागेको डाँडा चाहिँ कता सिन्जाङ डाँडाको यो चाहिँ रहेको छ आमा समूहको घर भयो जस्तै लाग्थ्यो। त्यस्तै गरी हेल्पपोस्ट छ होइन, यहाँ हेल्पपोस्ट चाहिँ पुरै हुस्सुले छेकिरहेको छ, नत्र भए देख्ने थिएँ। अनि रोसिका, तिमीलाई गाउँ यस्तो स्वच्छ वातावरण, स्वच्छ हावा खानु पाउँदा कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो।
हो, तिमीलाई स्वागत छ रजिना गुरुङको ब्लगमा।
धन्यवाद।
कस्तो लागिरहेको छ मेरो भ्लगमा आउन पाएर?
धेरै राम्रो।
धेरै राम्रो हो भने तलतिर चाहिँ नगुल्ट्यो ल फेरि। ओ के खोज्यौ है? खोइ तेरो पानी अमला होइन हो यो। पानी अमलाको बोट त सानो सानो हुन्छ होइन र?
यही जस्तो लाग्यो होइन।
मा होइन हौ, ल यो होइन हौ, त्यसको त लास्टै कम्लो हुन्छ कि। यो त होइन हौ, यो त यसको त लास्टै कम्लो हुन्छ र।
हेर्नु र अम्बकको गाछी पनि अम्बकै छैन छैन त, त्यही त नि।
खोइ अम्बा, यो त अनि फुल्ने सिजनमा फुल्छ, अहिले त कहाँ फुल्छ त नि। ब्युटिफुल सिन देखाए यार है।
धेरै राम्रो। यहाँ बस्यो भने त मान्छेलाई ताजा हावा खाइ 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 गोरो एकदम नेचुरल ब्युटी भएर जान्छ।
नेचुरल। ब्रेक लाग्न गाह्रो छ यार यहाँ त। हेर्नुहोस् ल चल अगाडि चल।
ब्रेक डान्स हजुर। मम्मी हाँट्नै
ल ब्रेक लाग्दैन है, ब्रेक लाग्दैन।
अर्ग्यानिक काटेको कुचो हुन्छ नि त।
ओके म चाहिँ हजुरहरूलाई एक एक पिपुलको घर देखाउँछु ल। ओके पिपुल है, पिपुल। ए सरी। के छ हालखबर? खाना पाक्यो? खोइ त बुजु, खोइ बुजु, बुजु कहाँ हौ?
ओ भित्र।
नि बुजु, ओह बुजु बुढाबुढी मात्रै हो। अन्त नि ज्वरो आयो? ओहो ल हाम्रो बाजेको किचन यता।
बेसर ल ल
सलाम बाजे।
ल किचन यहाँ भात पकाउनु ल होइन। ल
ज्वरो आएर बुजुलाई
ज्वरो आयो? ओहो बुद्धि बुद्धि काठमाडौँ काम गर्नु गएको? ए ल बाजे गयो है। ल ल बोजू गयो है, बस्नु। ल बेउसारमा आएको। ओ my God, look at look, कति राम्रो राम्रो मुने नानी हेर त रोसिका, हेर त कस्तो चिल्लो चिल्लो। हजुर आउँदै गर्ने। ल ल ल हजुर
मिसाइदिएपछि फेरि अब यो
ल ल ल ल म आउँदै गर्छु है, अहिले चाहिँ जान्छु ल। Okay bye bye. ल बाई बाई। ल बाई गर्नु न, बाई बाई। अँ ल गएँ।
चुरोट खानु भएको छ तपाईँले?
ल यहाँ चाहिँ मान्छे छैन यो घरमा त यार। यहाँ मै आफै पनि धेरै पछि आउँदैछु यहाँ। यो च्यास दाईको घर होला सायद, च्यासे। अँ ओहो ओहो च्यासे दाई खाना खानु भएको? खै त मम?
मम्मी भत्ता पैसा बुझ्नु।
ए भत्ता पैसा बुझ्नु भएको। अनि तरकारी चाहिँ क्या हो त?
सुकुटी
कहाँ सुकुट्यो नि?
गुन्द्रुक
प्याज हो क्या?
के अरे
गुन्द्रुक
गुन्द्रुक बनाएको।
ए ल ल ल ल जाउँ। तपाईँलाई खेतला छैन, बोला छैन यहाँ
बोला छैन पो।
हो र? ल जाउँ।
बोला खाना अरे भात खानु।
यो चाहिँ हाम्रो सुकलाल दाईको घर हो। यहाँ चाहिँ हाम्रो बुद्धिमायाको घर। ल यहाँ पनि मान्छे छैन जस्तो छ।
यता गीत बजिरहेको त।
ल साथीहरू कहाँ हो कि कवि दाईहरूको घर भयो? केराको पातला भइचन्छ लाबु लाबु माइच्याङ लाबु हुन्। अब मास्की दाल।
झ्याडी झ्याडी न।
ओए कुहिरो त ढुस्सै टाँस्छ कि क्या हो मेरो ब्ल्याङ्केट सुरुवालमा। ऊ त हो सुभाष दाईहरूको घर कति ठुलो बनाइसक्यो ऊ त।
यो चाहिँ कसको
कुन
बुढीमा
तल सन्ताहरूको के?
त्यही शान्ताहरूको घर भने।
अनि तैँले के सुभाषको भनेको?
सुभाष भनेको होइन, सुभाष लामा भनेको तैँले त्यो होइन, शान्ताहरूको भयो गुम्सेको घर।
पागल। यस थुम्सेको घर हो। ल है हामी त खेत लगायो माया, हामी खेत लगाएको है त, खेत लगाइदिएको भाइ।
वाह वाह।
लगाइदिएको है हामी त। यहाँ हातमा फेरि कम्मरमा हेर्नु फेरि। ल हाम्रो मेहनती दिदी बहिनीहरू भन्दै यता त आन्टी पो हो यहाँ। ओहो नि गाउँले चेली गाउँमा हुर्के ए कि नराम्री छु न धेरै पढेकी मायालुको सहरमा मेरो गाउँमा।
बढे के हुन्न?
बाफ्रे बाफ। हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ।
4 वर्षपछि आएको छ होइन त?
4 वर्षपछि अँ।
कस्तो दुब्लो थियो है हेर्दाखेरि भने। म त माया मारे होला भने बिर्सेँ होला।
कराउनु न, हेर्न माया मार्छ, हेर्नु त कस्तो खालको नि।
छोरा चाहिँ ल्याइन।
मानिन हिँड्नै सक्दैन, मेरो खुट्टै दुखिसक्यो भनेर।
धेरै माथि छ तपाईँको मामा, म त कहाँ म त फर्किन्छु फर्किन्छु भनेर फर्किनु
अँ बिहान बिहान भएन यसरी कि ए आमा तपाईँले किन यत्रो माथि बनाउनु भएको घर रे माइजूलाई?
भनेपछि बाउनी मोटा होला है। कोड्ने नि अब खन्ने भनेर आएको झारको।
अँ के पहिला त गर्नै पऱ्यो नि होइन। खै यहाँ भिडियो म काम
न मैले भिडियो बनाएँ।
यसरी समाउनु न।
उकालो गर्नु न त्यसले।
रोसिका कमन कमन, म काम गर्छु रोसिका। Cameraman focus.
अघि है।
गाउँले केटी दुःख हुर्के,
त्यो गर्ने होइन कि
गाउँले केटी दुःखमा हुर्केकी। अनि ओए फेरि गीत गाउनु मैले।
दुःखमा बढे कि होला नि के को हुर्के कि हो?
ए गाउँले केटी दुःखमा बढेकी नराम्री छु न धेरै पढेकी माया मेरो गाउँमा। अघि चिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैन। होइन फिल्ममा त गीत गाउँदै काम गर्दा नि कस्तो आनन्दले गाउँछ। सास बढेर फिल्ममा त ए काम गर्दा गीत गाउँदा नि कस्तो सजिलोसँग गाउँछ तपाईँ। म त सासै बढी गयो एकैछिनमा। जाऊ जाऊ मम्मी।
अहिले कुहिरो लाग्छ त्यहाँबाट।
ओके जाऊ तिमी पनि काट्नु जाऊ, लानको मान्छे जाऊ काट्नु जाऊ। यो त काँचो दाना होला है, तर हेर्दा पाकेको छ
पुग्दैन यस्तो खालको।
ए पाकेको जस्तो देख छैन त पाक्छ।
हो र। पाकेन? पाकेको छैन? माथि
थियो नि
यसलाई रतन भन्छ, यसलाई रतन भन्छ हो ल।
उता लतम भन्छ, लतम।
बेलौती भन्छ हामीलाई त।
यहाँ बेलौती भन्छ, उता बेलौती र अम्बक भन्छ, उतातिर लतम भन्छ।
लतम लतम लतमको बोट है यो चाहिँ लतमको।
सिधामा लतम।
मेरो छोरी त साह्रै राम्री।
छैन हौ, छैन, कहाँको राम्री।
गाइज मेरो छोरी पनि यति ठुलो भइसक्यो है, हामीले हेरी हेरी पाएको नानी हो हेर देखि देखि।
निस्केको देखि देखि
ए तिमीहरू ठुलो भएको हो कि म बुढी भएको हो? म त्यति छुट्याउनै गाह्रो हुन्छ है तर।
दुइटै भएको, तपाईँ बुढी भएको पनि हामी ठुलो भएको पनि
होइन हौ, म त जस्ताको त्यस्तै, म त 16 वर्ष, तिमी 16 वर्ष लाग्नु लाग्यो होइन?
हो।
तिमी र म त एउटै एजको रहेछ भाइ।
ए त्यसो भए तपाईँ त के भन्छ उसको के भन्छ अमृतको घुट पिएर आउनुभयो है क्या?
के अँ
1000 वर्ष।
32 चाहिँ नभन ल।
सोह्र वर्ष रे 32 भन्थ्यो।
16 वर्षको मान्छेले भाइ नन्ना भादी भनेर यहाँ मेरो बेइज्जत गर्छ है नानी।
त्यही त
तिमी कुन महिनाको?
फागुनको
फागुन चैत। म अझ एक महिनाले सानो रहेछु तिमीभन्दा। ओए कमले, यो त मभन्दा एक वर्ष ठुलो रहेछ अझै।
भन्दा एक वर्ष सानो रे।
फागुन रे, म चैत, अनि एक महिना ठुलो भयो।
चैते बाँदर, चैतमा जन्मेको त बाँदर हुन्छ होला।
हेर ट्विन्सको मम्मी कस्तो काम गरे कि गाउँकी छोरी।
म जस्तो ए त्यही ट्विन्स, त्यही त भिडियोमा मैले हेरेको थिएँ, मैले भिडियोमा हेरेको थिएँ।
ट्विन्सको मम्मी हो के मम्मी।
ल भन्नुहोस् हजुरलाई कस्तो फिल भइरहेको छ?
फिल त अब यो मेरो दैनिकी काम हो।
ए हो,
म जन्मेको त्यस्तै 6 महिनादेखि नै मलाई आमाले यसरी नै घाँस दाउरा गर्नलाई लैजान्थ्यो होइन, बारीको पाटामा मलाई छोडिदिन्थ्यो।
6 महिनाबाट
6 महिनादेखि नै मैले यसरी काट्न सुरु गरेको, आजसम्म पनि 16 वर्षको उमेरसम्म नि म काट्दैछु।
16 दुना 32 वर्षको उमेरसम्म नि काट्नु परे खान गुरु।
16 वर्ष त
कहिले कहिले भिडियो बनाउनुको लागि चाहिँ नाटक पारेर गर्छ काम गरी तोकिदिन्छ।
चुप लाग्नु होइन फेरि म एकदम मेहनती केटी। 1 2 3 4 5 6 हो होइन। मैले यति धेरै मेहनत गर्छु कि
भनेपछि तपाईँ एक्सपर्ट भइसक्नुभयो, एक्सपिरियन्स, एकदम एक्सपिरियन्स।
एकदम। हजुरहरूलाई यदि ट्रेनिङ दिनु छ भने मलाई मसँग आउनु लिनु छ भने
दसैँ पनि
फिस कति?
फिस अब हजुरहरू म यति भनेर तोक्दिनँ कि म सेवा गर्ने मान्छे हो, जनताको सेवा गर्ने। म तोक्दिनँ, उनीहरूको मन खुसीले अब लाउनुहोस् भनेर 1-2 लाख फाल्दै अब मैले त्यो हो भन्ने कुरा आउँदैन। तर म माग्न चाहिँ म तोकेर चाहिँ माग्दिनँ है त्यो।
1-2 लाख?
हजुर,
अझै अरू भएन, यति मात्रै?
यो भनेको जिन्दगीभरि काम लाग्ने चिज हो त।
1-2 लाख, ओ my God. हजुर के काट्दै हुनुहुन्छ यसो भनिदिनु,
यो चाहिँ हाम्रो बेउसार हो। यो हजुरहरूले सोच्ला कि यहाँ के छ यस्तो, किन यो काटिरहेछ भनेर, तर यो हाम्रो बेउसार हो।
यसो बेउसार देखाइदिनु तपाईँको बेउसारको टाउको।
यो चाहिँ यो बेउसारको बोट हो, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले पहिला यो पुरै फाड्छ, झ्याडी फाड्छौँ, त्यसपछि यसलाई गम्की गम खनेर हामी यति यति बेउसार निकाल्छौँ। हजुरहरूलाई मेरो योभन्दाको अलि महिनाको अगाडि भिडियो हेर्नु भयो भने हजुरहरूले देख्नुहुनेछ हामीले बेसार खनेर कसरी निकाल्छौँ भनेर।
गुवाम कि गुवाम मेहनती आन्टी मेहनत गर्दै हुनुहुन्छ।
मलाई
अनि यसलाई गाडी पायो भने पठाइदिन्छु, गाडी पायो भने फिक्स पठाउँछु, फिक्स पठाउँछु रोसिकालाई दसैँमा।
गाडी किन नपाउने गाडी? यहाँ आमा छोरीको ब्याटल चलिरहेको, छोरी चाहिँ घर चाँडै नजाने भने आमा चाहिँ घर चाँडै जाने।
भन्नु दसैँमा पठाउँछु भनेर रोसीलाई।
रोसीलाई रे अझै।
त्यही त रोसिकालाई यहाँ म पठाउँछु, मामा घर पठाउँछु भनेर।
ल भन भन, खिचेरै राख्छु।
मैं कमला राई, कमला गुरुङ राई, मैं अपनी बेटी को पठाऊंगी, मैं अपनी ससुराल पठाऊंगी भन्नु, मैं अपनी ससुराल भेजूंगी मैं अपनी बेटी को।
ससुराल होइन माइके भन।
माइके, हाँ वही।
भन बोल।
बोलिए जल्दी बोलिए। देखिए ये झूठ बोल रही है, इसका मतलब देख्नुभयो कति झुट बोल्नुहुन्छ मेरो मम्मी।
नै पठाउने
दसैँको मुखमा हेटौँडासम्म उभिएर आउनु सक्छ, उभिएर आउनु सक्छ, सिटमा बस्दा त आए म मरिगएँ नि, मम्मी त
होइन अलिक पहिला पठाउनु पर्छ क्या।
मैले भन्दिनँ होला त्यस्तो त।
अघि अलि अगाडि पठा न होइन है रोसी।
त्यही त बिदा हुन्छ हाम्रो।
के भयो त?
होइन टिका लगाएर त्यसको भोलिपल्ट जान्छु नि त नि, अनि यहाँ पनि टिका लगाउँछु।
के तँलाई के कहिले कहिले सधैँ वर्ष लगाइराख त, एक वर्ष त मामा घर लगाउने नि होइन?
पैसा नदिँदा नि चल्छ, केही छैन। यहाँ फर्स्ट मम्मीले यो पालिको दसैँमा पठायो भने फर्स्टै वर्ष हुन्छ यहाँ चाहिँ टिका लगाएको मैले।
के सानोमा चाहिँ पठाएको छैन?
सानोमा त सानोको कुरा छोड्नु न, सानोको त त्यो त हग्ने मुत्ने थियो त्यतिखेर थाहा पाएन, हग्ने मुत्ने बेलामा कसलाई थाहा हुन्छ।
थाहा भएन है सानोमा त। यसले पनि कति हाँसाउँछ।
तपाईँ किन हिजो हामीसँग खोलामा नआएको? कति मजा लागेको थियो।
गाइज अघि यता चाहिँ हाम्रो खाना बन्दैछ है त।
बा कहाँबाट ल्याएको गुन्द्रुक यति धेरै?
खै
घरबाट हो। मलाई अघि के भन्थ्यो अरे बुङ्गुर, के भन्थ्यो अरे मलाई अघि?
साग त
बुङ्गुरको रे खसीको रे
तोरीको साग हो। ए भुटन
अनि भुटन लिएर आएको रे। यो चाहिँ भुटन, यो बुङ्गुरको होला,
पेनालु कहाँ छ?
अनि यो चाहिँ यो राँगाको होला। तपाईँको मोजा देखाउनुहोस् त अर्को नि के
लामोलाई त खरी पेनालु भन्छ।
पुरै खतरा आमा ब्रान्ड हो यो।
हेर्नु न। यो बनाउने ब्रान्ड चाहिँ अहिले भर्खरकै उहाँ बेउसरबारी ब्रान्ड होला यो चाहिँ, बेसरबारी ब्रान्ड।
आमा बारी आमा ब्रान्ड
यो चाहिँ लास्टै दामी है।
अबि अनि पोलिदिइसकेको छ रजिना अहिले भर्खर क्या।
अघि कस्तरी उछुटेर लागेको थियो मेरो नि कपडा पोल्यो होला है।
तेरो पनि पोल्यो होला त्यहाँ। यी यिनीहरू यी पोल्यो
ऊ
प्वाल पर्यो होला।
नि त हो त नि।
आपापै हेर्दा ऊ ए दिदी हेर्दा मेरो त कपडा त भुस्सुकै धुलो परेको छ भाइ औँसेर त। छ्या पोलेको थिएँ कि कस्तरी च्याट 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 गरेर पोलेको थिएँ कि।
के आमा जस्तै मान्छे नि।
बोली नि त्यस्तै फेरि।
ए ल हेर त उजुको छोरी ऊ त्यसको छोरी।
उता डाँडा बोजूको घर जानुपर्ने हुन्छ। छोरा हराएर हैरान छ।
मेरो छोरा गायब भयो।
बाटो हिँड्न जुन बाटो देखाएको थिएँ पागल हो। गाई हामी चाहिँ जङ्गलै जङ्गल हिँडेर ऊ यो डाँडा त छट्टै काटेर गएको थियो होइन, त्यो डाँडा छट्टै काटेर हामी चाहिँ फाइनली खाना खाने ठाउँमा आइपुग्यो होइन त। रसिका, तिमीलाई कस्तो अनुभव भइरहेछ? हालत खराब भयो है।
खुट्टा खरारै भयो।
गाइज हामी चाहिँ अहिले हामी माथि गाउँबाट हामी तल झरिसकेका छौँ होइन र रोसिका?
उतातिर हेर न।
अनि घरमा चाहिँ आज हाम्रो दिदीहरू चेलीबेटीहरू आउनुभएको छ। स्पेसल गेस्ट हाम्रो लक्ष्मी दिदी,
हाम्रो नबिना दी।
यता दिपा दिदी स्पेसल गेस्ट। ल हामी चाहिँ अब यहाँ लुडीबुडी धुन जान्छौँ। यहाँ पाहुनाको लागि चाहिँ टन्नै छ माछा मासु, अनि यो फेरि के हो हयाकोला मासु। अब चाहिँ यो हामी आन्द्र भुँडी धुन जानेछौँ, लुडी भुँडी। ओए नानी पहिला यो बाटाले यहाँ सेतो पखाल त,
खै बाटा अरे
यो बाटाको पानीले क्या।
खै ल।
ल सर मेरो राम्री क्युटी मेरो रोसिका छोरी, तेरो त खोइ बिहा नगरी कतिवटा छोराछोरी भइसक्यो हौ है रोसिका?
होला हौ तपाईँको त छोराछोरी त
थुप्रै भइसक्यो भाइ बिहा नगरी गरी छोराछोरी।
ल खाना मान्छे खाने माछा केलाउनु पनि जान्ने क्या हौ?
खाना खाने तल कहाँबाट आयो जाने?
ऱ्याक नबोल्न।
यो फाल्ने हो
यो हो त।
फाल्छ।
यता हेर रोसिका, कस्तो फिल भइरहेको छ तिमीलाई माछा केलाउँदा?
हजुर मलाई एकदम बास्ना आइरहेको छ, सुगन्ध छ, एकदम सुगन्धमय छ यो सबै।
कति धेरै काम लाग्यो है हामीलाई त।
बिचरा नि। ओए तेरो बाइक फेरि अहिले यसले। ल ल ल नबिना बहिनी ल डन।
यिनीहरू स्टार्टै भइहाल्छ।
ल ल ओए चाबी दे त।
म यो चलाउने स्कुटी।
ऊ यता
ल चला चला। आम्मा ए ह्यान्डसम देखेको क्या रोहितलाई त स्कुटीमा त।
आन्टी जाऊ चलाइकिन आऊ एउटा एउटा।
अँ ल जा जा नारायण पुगेर आइज।
चाबी छैन त।
हँ?
आन्टी
रिप हाल्नु पर्छ बाउलामा यहाँ तँलाई भने जस्तो सकिन्छ।
रिप र त्यो हाल्नु केही पनि होइन, जिप्पर मात्रै हाल्नु गाह्रो।
ए बाबे बाबे ए ए
तैँले भोलो बनाउँछस्, हामीले कस्तो कस्तो बोलेछ।
के बनाउँछ? अँ ए के बोल्यो है तैँले साला?
भलक रे भलक बनाउँछ रे।
तेरो भ्लग त्यहाँ सबैजनाले हेर्छ, पूर्वमा पनि भाइरल।
बाबै कसरी भाइरल भयो हौ मास? ओए तिमीले भाइरल गर्दै क्या पूर्वतिर चाहिँ?
होइन त्यतातिर हेर्दो रहेछ कि मलाई चाहिँ थाहा थिएन, हामी पनि हेर्थेँ अनि हामी पनि हेरिबस्छ नि, अनि आजभोलि त अनि
अँ
हेरिबस्छ रे।
हेर्छ नि त, अनि अरूले पनि हेर्दो रहेछ कि।
हेर्छ र?
अरूले पनि हेर्दो रहेछ।
हो र? ए म त्यस्तो भाइरल त्यस्तो पूर्व लान्दिनँ नि भाइरल छु म त्यस्तो।
कसरी थाहा पाउनु? कसरी थाहा पाउनु?
कसरी होइन, अब त्यहाँ छ त छिमेकी, अनि तिनीहरूले मेरो उयो गर्दा अनि
त्यसलाई बोलाऊ बोला ए यो हो।
अँ तिम्रो बहिनी हो भन्छ होला है।
यस
यस
इङ्ग्लिस बोल्नु भन्नु नबोल्नु नि।
इङ्ग्लिस पनि बोलिसक्यो। यास होइन इस भन्छ अहिले।
हिजो आन्टीले पनि यस्तै बोल्नु भएको थियो कि, कसो कसो इङ्ग्लिस बोलिरहेको थियो। म त आन्टीसँग कस्तोसँगले लडे त। अनि अहिले पनि
दिदी बहिनीहरू हेर्न ल ल 1 2 3 4
मभन्दा सानो सानोहरू तिनटै, मभन्दा ठुलो ठुलो तिनटै।
5 6 7 8। को बाबु नसुतिरुस् त।
हामी चाहिँ मेन गुन्डाहरू हो के।
म त तिम्रो बहिनी जस्तो लाग्यो कि।
त्यहाँ हँसाएको त उसले इसारे इसारे के लक्ष्मीले बाबुलाई के ओ सुत्नु दिन्न भनेर के अरे भात नखान सुताउँछ अरे, त्यहाँबाट राति उठेर भात माया माया गर्छ अरे, उसको दिँदैन नदिसी जान्छ अरे।
आर्मीवाला लिने हो कि?
बेटा खुसी भयो भन्छ खालि हामीले यस्तो डराएको भए नि फेरि पागलै छ कि
मुखै रसाइ। अनि
भगाएर अब लड्ने
भाइ हो क्या भाइ?
मेरो लामिङ त हात हाल्न भनेपछि त ठिकै ठिकै हो, खालि पिठा खाएर आउने हो।
हाम्रो नाक सेम हो कि।
खेल्छस्?
ओइ तैँले त नमिल।
ल यार म
अघि
के डर लाग्दो
तर म त बोसो खान्छु भाइ।
लामिङलाई लाफिङ रे।
बाबु ए बाबु
आइ बाबु खानु छ
मेरो हजुरलाई मैले मात्रै खान दिने अरे कि।
मजा गरेर दिएँ क्या यस्तो कति भएको
हेर न रजना दिदी यहाँ
नानी
मुर्दा
ठुलो रातको काम गरे आज, ठुलो रातको काम गरेर कि आएको छ रे आज।
ढोडीले भन्दै नि खाने। दामी भयो मासु त।
तैँले भोलि खानु भनेन? खानु छोरी
खै
के?
तोडे तर टाढोमा सुनिनु हुन्न,
ए दुइटा टिप्दा दुइटा।
दुइटा
पछि यसरी खानु पाएँ यार, कस्तो आनन्द लाग्यो।
अब दुइटा एकैचोटि खाइदियो आयो टुरी।
सुत्केरीमा मजाले।
के को भाइ भयो क्या? ए म पो भइहालेँ।
दामी भयो है यसरी खाएको, यसरी खाएको मिठो हुने क्या है।
कस्तो बब्बाल भयो क्या।
मिठो कस्तो भयो खाना पऱ्यो क्या?
पिरो भयो।
बाबा पुन्टु पुन्टी खाना नखाने हँसाना खाइसक्यो। अब एउटा अर्को मान्छे छ यहाँ। ओहो लरी चुरोट खाएको रहेछ। इभान लिम्बू अँ राति भात खोज्छ अरे कि फेरि बिजत गर्छ अरे उसलाई। इभान उठ्यो सानो उठ्यो मामा खानालाई कमन। ए चप्पल लिएर आइसकेँ मैले। उठे सानो उठे। ओइ पुन्टे मामा खानु उठ सानो। तिमी अनि फेरि अहिले राति 1-2 बजे भात माग्छ अरे त मम्मीलाई अनि। कमन कमन चप्पल। उठ्यो इभानजी उठ्यो, उठ्नुभयो। अब आफै हिँडेर जान्छ अरे। Talk talk talk. ओ hello sir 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 autograph sir sir autograph please.
कहाँ आयो बाबु हामी?
कि त हिँडेर आएन। Sir
बाबुको भोलि भलाक है भलाक आउँछ है Rajina आन्टीको।
sir autograph please sir.
नमस्ते गर्दै।
हेर्नु
हेलो गाइस, देखो ना इधर हमारा।
ए होइन, कस्तो डेन्जर डेन्जर दाइ छ क्या तँभन्दा नि हेर्नु है।
ल आमामा सानो हाल्दैन म खान्छु।
ऊ त्यहाँ एउटा उयो
सर के खानुहुन्छ हजुर? माछा खानुहुन्छ कि मासु?
मासु रे।
पुरै भोलि बने है सर चाहिँ अहिले। ल ल ल एक बोर्डको मासु खायो भाइ रोहितले पनि। ओइ बाबु यहाँ दाल हाल्ने खा।
यस्तो पछाडि यसो गरेर त
आमामा यो माछा चाहिँ कसलाई हाल्दैछु?
कति खानु?
मलाई थोरै हालिदिनुहोस् ल।
अनि बस्नु रानी,
ओ my God माछा हेर्नु।
अलि यतापट्टि बस्नु, अर्को कुर्सीले।
तिमी अलि उता बस सिस्टर।
अँ हल्का तिम्रो चाक खोयाक्क गरेर उतापट्टि गरेर बस्छ।
ल तेरो चाहिँ अलि उता गर न, म अनि यता गर्छु।
ल अर्को
ल
उता उता कुर्ती त उता गर्ले बस।
कुर्सीले ल्याइदिनु न। ल नानी
बत्तीमा आयो।
मोबाइलमा हेर्नु।
माछा
यहाँ बस्नु यहाँ। आज होइन भाइ, आज न यार,
आजा भन्नु फेरि कमला दिदी।
आज
कमला दिदी माछा कस्तो भइरह?
एकदम मिठो।
यो भन्नु चाहिँ के भयो कि त्यस्तो हेर्नु त्यहाँ टोलाइदिए।
अलिक बिल्ने भयो क्या माछा। के भयो छोरा?
फर्स्ट बाइट खाएँ ल। साथीहरू ल खानपिन भइसक्यो होइन। हामी चाहिँ यो ल हेर, लस्करे माथि तल सबै गरेर सुत्न लागेको। अनि ल आजको दिन चाहिँ एकदमै खतरा एडभेन्चर पनि भयो, सबै कुरा भयो। ओइ ओइ लिम्बू बाजे के बोलिस् तैँले? ए सबै कुरा भयो होइन। अनि अति नै रमाइलो भयो, दिदीबहिनी सबैजना भेटघाट गरेर हामी अति नै भन्दा अति नै इन्जोय गऱ्यौँ। भिडियो चाहिँ यति नै हुन्छ। अब हामी गफ गरेर कति बेलासम्म बस्छ दिदीबहिनी भेटघाट बेलामा उता मिता। ओए लानको मान्छे ओ यस्तो गर्नु चाहिँ छोड्दैन कि। ल जो जतिले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। कृपया मलाई माया गरिदिनुहोस् ल, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् धन्यवाद।